कसैसँग मागेर कसै कुनैको घरमा गएर नुन माग्नुपर्ने, छाक टार्नुपर्ने अवस्था थिएन। नेपालीहरू आफ्नो आनन्दसँग शान्तिसँग खाएर बसेको थियो भने अहिले 2046 सालको बहुदलीय व्यवस्थापछि नेपालमा नेवारको अस्तित्व खत्तम गरेर यो काटो खाने टपरे बाहुनहरू बसेर कुमाई र जैसीले बढ्दाखेरि राष्ट्रघात भएको, राष्ट्रियता खत्तम भएको, धराशायी भएको। शहीदहरूले देश फुटाएर गएका छैन, जोडेर गएका छन्। हिजोको राजा रजौटाले पनि राष्ट्रियता फुटो, स्वाधीनता गुमोस् भनेको छैन, अखण्डता भत्कोस् भनेको छैन भने राजा ज्ञानेन्द्र निर्वासमा अहिले यही देशमा भएपछि उसले यो देश छोडेर जाने छैनन् भने बरु अरू नेताहरू भाग्ने दिन आयो, बाटोमा ल्याएर घिसार्न नपरोस् नेताहरूलाई। जसरी तिमीले हिजो 10 वर्ष जनयुद्ध लडेर बाबुराम र प्रचण्डले मान्छे मारेको छ, त्यसै गरी प्रचण्ड र बाबुरामको पनि अभिगत यही बाटोमा ल्याएर गरिनेछ। त्यस पछाडि देश छोडेर भाग्न दिनु हुँदैन, यही मार्नुपर्छ यिनीहरूलाई।
छोडेर भाग्ने दिन।
के कुरा गर्नुहुन्छ तपाईँहरू?
तर यसपालि शहीद दिवसको दिन हाम्रा प्रधानमन्त्री पनि यहाँ आएर होइन शहीद दिवस मनाउनु भएको छ।
त्यो कुकुरको कुरै नगर्नुहोस्, त्यो केपी ओली खड्गप्रसाद ओलीको कुरै नगर्नुहोस्। त्यो ज्यानमा रहो। 28 सालमा राजा महेन्द्र अगाडि मर्नुभन्दा अगाडि झापा मान्छे मार आन्दोलन चलाउने गदा नै त्यो हो। हेर्नुहोस् को को भनिदिउँ, केपी ओली, खड्गप्रसाद ओली, जागृत प्रसाद भेटवाल, द्रोण प्रसाद आचार्य, राधाकृष्ण मैनाली, सीपी मैनाली, त्यस पछाडि रामराजा प्रसाद सिंह, मदन भण्डारी, हात नगर है भाइ। अनि त्यहाँबाट गएर यस्ता रामराजा प्रसाद सिंह, त्यस पछाडि बाबुराम स्वयं यहाँ काठमाडौँमा साइकल चढेर माओसेतुङको किताब र बाइबल बेच्ने गदा झापा आन्दोलनमा सघाउनु गएको थियो भने अमेरिकामा घटेको 15 सेप्टेम्बर पिसकोर काण्ड भन्छ नि, त्यो दिन एकै दिन झापामा पनि मान्छे मर्यो, अमेरिकामा 15,000 मान्छे मर्यो, सिन्धुपाल्चोकको धुसुनमा कति मान्छे मर्यो, पुलिसले मारे। भने 2036 सालपछि यो देशमा जनमत भए पश्चात यो बहुदलीय व्यवस्था ल्याउनुपर्छ र नेवारहरूको अस्तित्व फाल्नुपर्छ भन्ने नै टपरे बाहुन भनेको भरतखण्डबाट बसेको मिश्र बाहुन, नेपाल बाहुन, मैथिली बाहुन, झा बाहुन, जस्तो रामबरण यादव त्यो पनि बाहुन हो, उसलाई राष्ट्रपति बनायो त्यो राणो। विद्या भण्डारीले आफ्नो लोग्ने आफै मारे राष्ट्रपति बनायो, बरु एउटा कन्या केटीलाई लगाएर राखेको भए हुन्थ्यो। अहिले त्यो प्रधानमन्त्री यो देशमा छ भने त्यो गधा कुकुरको अनुहार हेर्नुभन्दा हेर्नु हुँदैन भनेर हामी त पन्छेर बसेका थियौँ, हामी त अन्यथा बसेका छौँ भने त्यो आएर हामीलाई केही हुनेवाला छैनन्।
अनि मैले यहाँलाई रोकेँ, सरकारले आफ्नो मनपरी तवरले तपाईँको शहीद घोषणा गरिरहेका छन्, यसमा के भन्नुहुन्छ सरकारलाई?
सरकारले राज्यले 10 वर्ष जनयुद्ध लड्यो, के नेपाली सेनाले चाहेर भएको हो? के नेपाल प्रहरीले चाहेको युद्ध भएको हो? के राजा ज्ञानेन्द्रले युद्ध गरौँ भनेको थियो या वीरेन्द्रले भनेको थियो? जनताले युद्ध गरौँ भनेको थियो? यो युद्ध भनेको भारतीय विस्तारवादी र ब्रिटिस उपनिवेशवादी साम्राज्यवादी र अमेरिकन युरोपियन युनियन, यो पिट्ठो अमेरिकनहरू जसले गर्दा नेपालमा सम्पोषित गरेर यहाँ अहिले दलेलामा भागेको 107 वर्ष भयो, त्यसलाई CIA मार्फत प्रस्यार दिएर यहाँ डाँडामा गुम्बा बनाएर नेपाली सेना र नेपालको पुलिसको आन्तरिक हाम्रो राष्ट्रियता नै खतम गर्ने उद्देश्यले त्यहाँ सेना, अमेरिकन सेना बसेको छ। यो कुरो सेना र प्रहरीलाई मैले बेला बखतमा जानकारी गराउने गरेको छु भने नेपाली हामी सबै नेपाली हौँ भने हाम्रो राष्ट्रियता, स्वाधीनता र अखण्डता र अस्मिता सम्प्रभुता नभत्कियोस् भनेर भनेको। यसमा 4 जात 36 वर्णको वर्णाश्रमीहरू, वर्णाश्रम धर्म मान्ने धर्मानुग्रही हामी हिन्दूहरू, बुद्धिस्टहरू 85% हिन्दूहरू, 75% बुद्धिस्टहरू थिए। मुसलमान कहाँबाट आयो? पृथ्वीनारायण शाहले ल्याएको होइन? मरेको भरतखण्डबाट आउने इन्डियनहरू कहाँबाट आयो? कसले ल्याएको? कृष्ण प्रसाद भट्टराईले 45 सालको आन्दोलन, के अरे 48 सालको निर्वाचनपछि भारतले भारतीय विस्तारवादीलाई ल्याएर यहाँ नागरिकता बेचेको छ। प्रचण्डको पालामा 55 लाखलाई दिएको छ भने भोलि अब सबै नेपालीका छोराहरू के विदेशमा गएर बस्न सक्ने हरकत छ, हैसियत छ? त्यसकारण अहिले जस्तो अमेरिकाले सम्पूर्ण अनुदान सहयोग बन्द गरेर नेपालीहरू लगायत विभिन्न देशमा लगेर आएको छैन, उसको प्रान्तमा लगाएको छ, तिनीहरूलाई पनि यहाँ पठाउँदैछन्। हाम्रो नेपालीहरू पनि विदेशमा छ छरिएर बसेको, तर नेपाल राष्ट्रको स्वाधीनता गुम्नु भनेको नेपालीहरूको अस्मिता गुम्नु हो। त्यसैले हाम्रो अस्मिता गुमाउने प्रयत्न गर्यो भने संसार ध्वस्त हुन्छ। यो कुरो अहिलेका नेताहरूले तलदेखि माथिसम्म बस्ने सबै फटा र दुष्ट ज्यान मारेर पापी तिनवटा सरको न्याहार्नेले पालेको मच्चा हो, मच्चा।
तपाईँको विचारमा वास्तविक शहीद भनेको को?
शहीद भनेको धर्म भक्त माथेमा गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री र दशरथ चन्द, त्यस पछाडि अहिलेका एक दुईजना मात्र, यी सब मारेका मान्छे मात्र हुन्। सेना र पुलिसलाई, सेनाले युद्ध चाहेको होइन, पुलिसले चाहेको होइन, आर्मीले के अरे जाँदाले चाहेको होइन, जनताले चाहेको होइन। यिनीहरूले पार्टीको सैद्धान्तिक रणनीति मिलेपछि अहिले शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री उठ्नु नसकेर बसेको छ। यो गदा हो माओवादीको ठेकदार चाहिँ, प्रचण्ड होइन। प्रचण्डलाई हामी मित्र पनि मान्छौँ, तर 30 सालमा भारू लुट्याएको थियो नि श्रीपाद महाराज वीरेन्द्र वीरविक्रम शाहले सरकारले मागी बक्सेको सापट मागेको पैसा पटनामा लुटेर विश्वेश्वर प्रसाद र कृष्ण प्रसाद भट्टराई र गणेश मानसिंह चाहिँ राष्ट्रिय राजनीतिको मेलमिलापको नीति राखेर आएको हो कि होइन त्यति सालमा? त्योभन्दा अगाडि त्यो लुटेको पैसा चाहिँ यो गिर्जा जस्तो फटा काटो खाने बाहुन मरेर गयो, त्यो गदाले त्यहाँ पट्टामा हतियार किनेर राखेको थियो, त्यही हतियार अहिले 10 वर्ष जनयुद्धमा प्रयोग भएको हो भने नेपाली सेनासँग वारदात गरे, पुलिससँग गरेर लुटेर राखेको हतियार, विदेशीले दिएको हतियार अहिले प्रचण्ड बाबुरामलाई पनि सेक्युरिटीको लागि आफूले पनि त राखेको होला नि त घरमा। के को राजाले मात्र खायो भन्ने, के को हामी नेपाली जनताले खायो भन्ने। 14 अञ्चल 75 जिल्लाको नेपाली, हामी सबै नेपाली स्वाभिमानी नेपाली हो भने हामी नेपाल राष्ट्रको अस्तित्व बचाउँ, स्वाभिमान त बचोस्, स्वाधीनता नभत्कियोस्, अखण्डता नबिग्रोस्, अस्मिता नबिग्रोस्, समृद्धता नभत्कियोस्, योभन्दा ठुलो अर्को केही छैन।
हाम्रा शहीदहरूले प्रजातन्त्रको पुनर्बहालीका लागि गरेका योगदानहरू अहिलेका हाम्रा मान्यहरूले हाइजेक गरे हो।
यो साला त खान नपाउने खाते नेताहरूले त गरिहाल्यो नि, गरिहाल्यो नि। यी खान पाउन आएर हिजो चप्पल र जुत्ता लाएर, चप्पल पनि होइन साइकल पनि चढ्न नजान्ने, मेरो आँखाले देख्दाखेरि बाबुराम जस्तो भट्टराई दुई विषयमा पिएचडी गरेको छ भने त माओ सेतुङ र बाइबल बेच्ने हिँड्ने होइन। अनि केपी ओली झापाबाट आउँदाखेरि झापा काण्डपछि यिनीहरू भारततिर भागेको थियो, उता भारत सरकारले समातेर यहाँ सुपुर्दगी गरे भनेर आएर काठमाडौँ लुक्दा ललितपुरमा गएर सारेला साकेको। अनि हिसीला यहाँ बाबुराम पसेछ, वैजयन्ती माला तुलाधारको झलनाथ खनाल बसेछ अहिले, अनि ईश्वर पोखरेल जीवन के अरे यही जनार्दन खनाल सबै बाहुनहरू न्यानीको भाँडोमा। अनि राष्ट्रियता कहाँ रह्यो? वर्ण धर्म गराउने, वर्णाश्रम धर्म पालन गराउने, क्षेत्रीलाई धर्म पालन गराउने ब्राह्मणहरू खोइ त ब्रह्मत्व भएको एउटा मात्र होला।
तर मैले तपाईँलाई अघि पनि भने, कुनै गल्ती कुनै व्यक्ति विशेषले गरे हो, तर त्यसलाई जातसँग जोड्नु भएन नि त।
किन एउटाले गरेपछि शाखा पिराउँछ?
हाम्रा शहीदहरूले त्यो कुरा त सिकाएको छैन नि त।
सुन्नु न, हेर्नुहोस्, एक ठाउँमा गएर खन्नुहोस्, हगेको ठाउँमा तपाईँ बस्न सक्नुहुन्छ?
हजुर,
बेसार खन्ने ठाउँमा, हलेदो कोट्याउने ठाउँमा तपाईँलाई राख्ने तपाईँ बस्न सक्नुहुन्छ? हो, त्यस्तै गरी एउटा बाहुनले बिगारे पनि बिग्रियो, सारा बाहुन गरायो, एउटा छेदीले बिगारे पनि सारा छेदी बिग्रियो। किन? सर्वनाश छ। भीमका विशाल भनेको छ वेदमा, वेद पढौँ। अहिले वेदको उपास गर्ने कृष्ण सिटौला काङ्ग्रेसको महामन्त्री रातारात बनाएको, गिर्जा प्रसादले बनाएको, त्यो फटालाई त ल्याएर दिउँसै झुन्ड्याउनु आगोमा झुन्ड्याउँछु भनेको छु मैले। त गणतन्त्र ऊ घोषणा गरेर धर्मनिरपेक्ष घोषणा गर्ने गद्दार त हो सुभाष नेमाङ मरेर गयो, क्रिस्चियनको पादरी ठेकदार भने अहिले नेपालमा 1.5 करोड क्रिस्चियनहरू छ, त्यो चर्चहरू भस्म हुन्छ, ध्वस्त बनाइदिन्छु। के गर्छौ? झन्डै झन्डै नयाँ दिल्लीको छेउ भेट्छ मेरो भने पूर्वमा टिस्टा, पश्चिममा सतलज गढवालसम्म मेरो क्षेत्राधिकार। र अहिले लिम्पियाधुरामा, लिपुलेकमा चीन र भारत मिलेर बनाएको भित्री बाटो बनाएको छ, त्यो सशर्त छोड्नुपर्छ। कालापानी र बेतियामा बसेको भारतीय सेना सशर्त हट्नुपर्छ। र नेपालको भूभाग संयुक्त राष्ट्रसङ्घको हाइकोर्टमा हामी निवेदन गर्दैनौँ, गर्नु पर्यो भने दिनुपर्छ भारतले हाम्रो।
होइन होइन होइन, यो हाम्रो परराष्ट्र यो मन्त्रालयमा के हुन्छ भने यो लिम्पियाधुरा सम्बन्धी त्रिपक्षीय सहमति गर्नुपर्ने सरकारले होइन, तर चाइना र भारत मिलेर सहमति गरेछ, नेपालले वास्ती गरेको छैन, किन होला?
त्यो त नेपाललाई जानकारी नदिनु भनेको त्यो गद्दारी गरेको भनेको भारतीय विस्तारवादले आधा नेपाल खाउँ भनेर चीन र भारत मिलायो होला।
हाम्रा परराष्ट्र नीति चाहिँ किन मौन?
हाम्रो परराष्ट्र नीति भनेको अहिले शेरबहादुरको बुढी आर्जु राणा छ नि, राष्ट्र नीति ल्याउन सक्दैन जा।
त्यो प्लिज म तपाईँलाई अनुरोध गर्छु,
त्यसले ल्याएछ भने हेर्नुहोस्, त्यो अमेरिका बस्यो भने त्यो दुनियाँको भाँडो होइन, किन नगर्ने?
त्यस्तो शब्द युज नगर्नुहोस्, आफ्नो आफ्नो कुरा राख्न सक्नुहुन्छ, तर त्यस्तो प्लिज।
तपाईँले भन्नु खोजेको के? जस्तालाई तस्ता ढिँडालाई बनिस् भनेको तपाईँले पो चिनेको छैन, हामीले त चिनेर राख्या, हामीले त चिनेर राख्या। कुन देशमा कहाँ कसरी गएको छ भन्ने कुरा हामीले एक एक चिनेका छौँ, कसले आएर के चलाउँदैछ भन्ने कुरा हामीले हेर्दैछौँ। तर जाइ लाग्दैन, आइलागेको दिन जे पनि हुन सक्छ। पुलिस आर्मी यो देशमा ज्यान मारा भएको हुनाले राजाको वंशनाश भयो। मदन भण्डारीले मार्ने पनि हात पुलिस र आर्मीको पनि छ, माओवादीको पनि छ। कम्युनिस्टभित्रमा माओवादीको सब नभएर एमालेको माधव कुमार नेपाल र बाबुरामको ठुलो हात छ। विद्या भण्डारीले दुई काल राष्ट्रपति भएपछि त्यसलाई ल्याएर कारवाही गर भनेर मैले सूचना गर्दा सकेन, हिम्मत भएको आँटीलाई आइने होइन। त्यसकारण राणलाई चिताउनु बाघ घिच्याउनु भन्ने अर्थ नलागोस्। नेपालको उखानमा बाघ बुढो र स्यालले तनरी आकाशको फल तार्छु भन्नेहरू सबै माटो मुनि जान्छ, त्यति मात्र हेरौँ।
अनि यो मदन भण्डारी हत्याको घटना सम्बन्धी एमाले अहिलेसम्म किन त्यो उठाएको छैन विषयवस्तु?
किन त्यो सार्वजनिक गऱ्यो भने त केपी ओली आफै पर्छ, मदन भण्डारी के अरे बाबुराम पर्छ, झलनाथ खनाल पर्छ, त्यस पछाडि गएर प्रचण्ड पनि पर्छ। लुकाएर राख्ने पार्टीको अवधारणा हामीलाई थाहा छैन, दलको नीति कस्तो हुन्छ, कुन दलको नीति, कुन पार्टीको सिद्धान्त र नीति कस्तो हुन्छ र अवधारणा कसरी चलाउने र देशलाई कसरी दिगोता दिने भनेर आउने हो। पार्टीको सैद्धान्तिक नीति फरक हुन्छ भने राज्यमा एकात्मक प्रणालीमा बसेको पञ्चायत व्यवस्थाले 29 वर्षमा एक छत्र शासन चलाउँदा कहीँ भ्रष्टाचार भएको थियो? कहीँ कतै कसै त्यो भ्रष्टाचार हुने बित्तिकै डिबी लामा र भरत गुरुङलाई किन 44 साल पछाडि सार्क सम्मेलन समितिको लगेको थियो?